सरकारको नेतृत्वकर्ता माओवादी केन्द्रसहित चार दलले समाजवादी मोर्चा घोषणा गरेका छन्। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा चार दलका प्रमुखहरूले 7 बुँदे घोषणा पत्रमा हस्ताक्षर गरेका छन्। लगत्तै नेताहरूले हातेमालो गरेर खुसी साटेका थिए। समाजवादी मोर्चामा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी छन्। सहमति पत्र अनुसार मोर्चाको नेतृत्व आलोपालो हुनेछ। नीतिगत निर्णय गर्ने अध्यक्षहरू समितिको संयोजक समिति हुनेछन् भने स्थानीय तहसम्म विस्तार गर्न सकिनेछ। यता उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीबाट बहिर्गमनमा परेपछि प्रगतिशील र वामपन्थी शक्तिलाई एकै ठाउँमा ल्याएर समाजवादी मोर्चा बनाउनु पर्ने पक्षमा लाग्नु भएको थियो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहनुभएका उहाँले मोर्चाको अवधारणाबारे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सहितका नेतालाई कन्भिन्स गराउनु भएको थियो। त्यसपछि भट्टराईले कम्युनिस्ट विचार र सिद्धान्त मान्ने दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि मोर्चा निर्माणको रणनीतिबारे प्रश्न पार्नुभयो। उहाँले जोसँग कुरा गर्नुभयो सबै मोर्चामा रहन तयार हुनुभयो। भट्टराई, माधव नेपाल र प्रचण्ड बीच कम्तीमा 10 पटक यसकै विषयमा छलफल भएको थियो। यसमा माओवादी पूर्व घटक बीच एकता नै गर्ने रणनीति थियो। निरन्तर छलफलपछि असारभित्रै समाजवादी मोर्चा बनाउने विषयमा लगभग समझदारी जुटेको थियो। तर हिजो नै समाजवादी मोर्चा त घोषणा भयो, तर बाबुराम भट्टराई नेतृत्वको नेसपा मोर्चामा अटाउन सकेन। हिजोकै दिन भट्टराईको जन्मदिन पनि थियो। त्यही दिन नयाँ मोर्चा बनेको सार्वजनिक हुँदा मञ्चमा नेसपाका नेता देखिनु भएन। राष्ट्रिय सभागृहमा भएको विशेष कार्यक्रमबाट मोर्चा घोषणा गर्दै माओवादी, एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा समेटिएका छन्। समाजवादी मोर्चा निर्माणका आरम्भकर्ता दावी गर्ने भट्टराई यसमा पर्नु भएको छैन। कतिपयले उपेन्द्र र बाबुराम भट्टराईको टकरावको कारण भन्ने विश्लेषण गरिरहेका छन्। तर भट्टराई आफैले यसबारे कुनै प्रतिक्रिया दिनुभएको छैन। मोर्चा घोषणा अघि उहाँले एउटा विश्लेषण लेख्दै समाजवादी मोर्चाको उपादेयता बारे चर्चा गर्नुभएको थियो। सोमबार भएको कार्यक्रममा पनि जसपाका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठले पहिलो चरणमा चार दल समेटिएर बनेको समाजवादी मोर्चा घोषणा भएको र बाँकी दललाई पनि समेट्ने बताउनुभयो। मोर्चा घोषणा भयो तर यसको प्रारम्भकर्ता बाबुराम भट्टराई नै छुट्नुभयो। उहाँ मोर्चामा सामेल हुने नहुने टुङ्गो छैन। राष्ट्रिय सभागृहमा भव्य कार्यक्रम गरेर समाजवादी मोर्चा घोषणा भइरहँदा त्यसका एकजना सूत्रधार भने छुट्नु भएको छ। अबको क्रममा समाजवादी मोर्चा घोषणाका क्रममा नेताहरूको सम्बोधन संक्षिप्त रूपमा। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चासँग अग्रगमनको पक्षमा रहेकाहरू डराउनु नपर्ने बताउनु भएको छ। तर परिवर्तन उल्टाउने र मुलुकलाई फेरि प्रतिगमनतिर फर्काउन खोज्नेहरू विरुद्ध यो एउटा युद्धकै घोषणा भएको उहाँले बताउनुभयो। अहिले परिवर्तनलाई होच्याउने, अपमानित गर्न खोज्ने अराजक र प्रतिगामी प्रवृत्तिले केही मान्छेहरूले टाउको उठाउन खोजेको भन्दै उहाँले भन्नुभयो, 70 वर्ष सङ्घर्ष गरेर स्थापित भएको जनताको अधिकार खोसेर देशलाई प्रतिगमनतिर फर्काउन चाहनेहरूका लागि चुनौती हो। यो मोर्चा तिनका विरुद्ध युद्धको घोषणा हो, उहाँले भन्नुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले 6 वर्ष अघि एमाले र माओवादी बीच एकता गर्नु हतारो भएको टिप्पणी गर्नुभएको छ। कार्यक्रममा उहाँले 2074मा एमाले र माओवादी बीच पार्टी एकता घोषणा गरेको स्मरण गर्नुभयो। राष्ट्रिय सभागृहको यही हलमा ठूलो भरोसा र अपेक्षाका साथ नेकपा गठनको घोषणा गरेको भए पनि त्यो पार्टी बचाउन नसकेको उहाँले बताउनुभयो। त्यो बेला कहाँ त्रुटि भयो भनेर समीक्षा गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो, सायद त्यति बेला पार्टी एकतै गर्ने हतारो गरेछौँ कि उहाँले प्रश्न गर्नुभयो। हामीले त्यति बेला नै समाजवादी मोर्चा भनेर मोर्चाबाट सुरु गरेर विचार, राजनीति, सङ्गठन, कार्यशैलीमा एकरूपता कायम गरेपछि एकतामा पुग्ने उद्देश्य राखेको भए हामी सफल हुन्थ्यौँ कि सबैले सोच्नुपर्ने परिस्थिति छ, उहाँले भन्नुभयो। निश्चित विचार र उद्देश्यका साथ मोर्चा बनाउन सफल भएको र फड्किएर पार्टी एकता गर्दा दुर्घटना भएको उहाँले बताउनुभयो। हिजोको तितो अनुभवबाट सिक्नुपर्ने भन्दै उहाँले भन्नुभयो, आज समाजवादी मोर्चा भनेर घोषणा गरेका छौँ, अब हाम्रो सफलतालाई कसैले रोक्न सक्दैन, उहाँले भन्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समाजवादी मोर्चा स्वार्थमा नबनेको बताउनु भएको छ। साथै केहीले भने जस्तो कसैलाई तर्साउन र कसैसँग मुकाबिला गर्न नबनेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले समाजवादी मोर्चा सत्ता टिकाउने मोर्चा बन्न नहुने बताउनु भएको छ। यो मोर्चा सत्ता टिकाउने मोर्चा मात्र नबनोस्, आमूल परिवर्तन गर्ने मोर्चा बनोस्, सम्पूर्ण वामपन्थीलाई एकताबद्ध बनाउने मोर्चा बनोस्, उहाँले भन्नुभयो। मोर्चालाई अझै व्यापक बनाउनु पर्ने भन्दै खनालले सबै वामपन्थी, समाजवादी र क्रान्तिकारीहरूलाई ल्याउनु पर्ने बताउनुभयो। अब अन्य प्रसङ्ग। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नक्कली भुटानी शरणार्थी प्रकरणका 18 जना आरोपी विरुद्ध अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा अभियोग पत्र दर्ता गरेकै दिनदेखि अनुसन्धान थालेको विभागले आरोपीहरूसँग बयान लिने तयारी गरेको छ। विभागका महानिर्देशक तारानाथ अधिकारीले बयानको अनुमतिका लागि काठमाडौँ जिल्ला अदालतमा निवेदन दिएको पुष्टि गर्नुभयो। हामीले हिजो नै निवेदन दिएका छौँ। विभागको निवेदन आजका लागि पेशीमा चढेको छ। आज नै अनुमति पाएमा विभागले काम अगाडि बढाउनेछ। नक्कली शरणार्थी प्रकरणमा मुछिएका 30 जना मध्ये पक्राउ परेका 18 जनाको जिल्ला अदालत काठमाडौँमा थुनछेक आदेश भइसकेको छ। जिल्ला अदालतले 16 जनालाई थुनामा राख्ने आदेश दिए लगत्तै सम्पत्ति शुद्धिकरण विभागले समेत अनुसन्धान अगाडि बढाएको छ। जिल्ला अदालतले धरौटीमा छाडेका लक्ष्मी महर्जनसँग विभागले 50,000 रुपियाँ धरौटी मागेर तारेकमा छाडेको छ भने टङ्कबहादुर गुरुङसँग 1.5 लाख रुपियाँ धरौटी माग गरेको छ। अरूको हकमा कि उनीहरूलाई विभागमै बोलाएर बयान लिइन्छ कि कारागारमा गएर बयान लिने काम हुन्छ, विभाग सम्बद्ध स्रोतको भनाइ छ। अनुसन्धानका लागि एक उच्च प्रहरी अधिकारीलाई अनुसन्धान अधिकृत तोकेर जिम्मेवारी समेत दिइसकिएको छ। केही व्यक्तिहरूको ब्याङ्क खाता मागेर हेर्न सुरु भइसकेको र केहीको सम्पत्तिको विवरण सङ्कलनका लागि भूमि व्यवस्था विभाग, धितोपत्र बोर्ड लगायतमा पत्रचार भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 2 मा घोषणा गरे अनुसार पानी ल्याउनु भएको छ। चितवन 2 अन्तर्गत रामनगर, ठिमुरा, देवघाट, जुगेडी, भतेरीका स्थानीयका लागि पानी ल्याइएको बताइएको छ। उहाँले घोषणा गरे अनुसार 100 दिन नपुग पानी ल्याइएको बताउनुभयो। पानी आएपछि आज औपचारिक उद्घाटन गर्ने समेत बताइएको छ। 7.5 किलोमिटर टाढाको खोलाबाट पानी ल्याउन निरन्तर श्रमदान गर्नेप्रति आभार व्यक्त गर्नुभएको छ। जबरजस्ती करणी, अपहरण र शरीर बन्धक सम्बन्धी आरोपमा थुनामा रहेका प्रभात बस्नेतलाई धरौटीमा रिहा गर्न आदेश भएको छ। जिल्ला अदालत कास्कीले सोमबार 1 लाख धरौटीमा छाड्ने आदेश दिएको छ। बिहिबार मात्र उनलाई अपहरण र शरीर बन्धक सम्बन्धी मुद्दामा 2,50,000 रुपियाँ धरौटीमा छाड्न म्याग्दी जिल्ला अदालतले आदेश दिएको थियो। जिल्ला अदालत म्याग्दीका न्यायाधीश कृष्णप्रसाद नेपालको इजलासले केही शर्तहरूसहित उनलाई धरौटीमा रिहा गरेको थियो। जाहेरवाला युवतीले जिल्ला प्रहरी कार्यालय म्याग्दीमा र कास्कीमा प्रभातलाई अपहरण, जबरजस्ती र शरीर बन्धक सम्बन्धी जाहेरी दिएकी थिइन्। फागुन 6 गते अपहरण गरेर बन्धक बनाई बलात्कार गरेको भन्दै गएको जेठ 2 गते जिल्ला प्रहरी कार्यालय म्याग्दीमा उजुरी परेको थियो। जिल्ला अदालत म्याग्दीबाट धरौटीमा छुटे पनि प्रभात भने जबरजस्ती करणीको मुद्दामा कास्की प्रहरीको हिरासतमा थिए। उनलाई आफ्नै प्रेमिकाले थुनामा पठाएको आरोप लागेको छ। युवती सहमतिमा गएको तर जात नमिलेका कारण युवतीलाई भड्काइएको र दलित समुदायको भएकै कारण उनीमाथि अन्याय भएको भन्दै लामो समयदेखि पोखरामा यसको विरोध भइरहेको थियो। राष्ट्रिय मानवाधिकार आयोगले नेपाली नागरिकलाई नागरिकताको अधिकारबाट वञ्चित नगर्न आग्रह गरेको छ। नागरिकता, नागरिकको राष्ट्रियता, शिक्षा आर्जन गर्ने, पेसा र रोजगारी प्राप्त गर्ने, सम्पत्तिको अधिकार, सामाजिक न्याय लगायत हरेक पक्षसँग जोडिने भन्दै आयोगले नागरिकता नहुँदा व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने हकमा समेत असर पर्ने बताएको छ। सोमबार एक विज्ञप्ति जारी गरी आयोगले मानवाधिकारको विश्वव्यापी घोषणापत्र र नेपालको संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्तिको हकबाट वञ्चित नगरिने उल्लेख गरिएको स्मरण गराएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले भन्नुभएको छ, उल्लेखित कानुनी प्रावधानका बावजुद नागरिकता प्राप्तिका लागि धरना, आन्दोलन एवं आत्मदाहको प्रयास गर्ने अवस्थाको सिर्जना हुनु लोकतान्त्रिक राज्यको लागि अत्यन्त दुःखदायी स्थिति हो। जन्मका आधारमा नेपाली नागरिकता भएका व्यक्तिका सन्तानले नागरिकता नपाएको भन्दै नागरिकता पीडित सङ्घर्ष समितिले काठमाडौँको माइतीघरमा 22 जेठदेखि आन्दोलन गरिरहेका छन्। मानवाधिकार आयोगले उक्त आन्दोलनको स्थलगत अनुगमन गरेको छ। अनुगमनका क्रममा 16 देखि 35 वर्षसम्मका नागरिकहरू धरनामा बसेको, यस उमेर समूहका नागरिकले नागरिकता नहुँदा उच्च शिक्षा अध्ययन गर्न, वैदेशिक रोजगारमा जान, नेपालमै रोजगारी तथा व्यवसाय गर्न नपाएको पाइएको बताइएको छ। व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने अधिकारका सबै पक्षसँग जोडिएको नागरिकता प्राप्त गर्ने एवं व्यक्तिको पहिचानको विषयलाई संवेदनशील रूपमा लिन र नागरिकता प्राप्त गर्ने अधिकारको सम्मान, संरक्षण र सुनिश्चित गर्न आयोगले सरकारलाई आग्रह गरेको छ। बागमती प्रदेशको नुवाकोटमा हिजो भारी वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाले हिजो साँझ एक सूचना जारी गर्दै पछिल्लो 3 घण्टामा नुवाकोटको बेत्रावती आसपासको क्षेत्रमा भारी वर्षा मापन भएको जनाएको छ। यो क्षेत्रमा थप वर्षा हुने पूर्वानुमान रहेकाले त्यस क्षेत्र भई बहने सानसाना नदीहरूमा आकस्मिक बहाव आउन सक्ने जनाइएको छ। त्यस्तै कमजोर र भिरालो भूभागमा पहिरोको जोखिम भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। शनिबार रातिदेखि परेको अविरल वर्षाका कारण कोशी प्रदेशका ठूला नदीहरूमा अझै 3 दिनसम्म पानीको बहाव बढ्ने देखिएको छ। जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेशको सप्तकोशीको चतरा क्षेत्र, तमोरको त्रिवेणी, अरुणको सिमलेमा 3 दिनसम्म पानीको बहाव उल्लेख्य बढ्नेछ। त्यस्तै दुधकोशीको रबुवा बजार, तामाकोशीको बुस्ती र सुनकोशीको हम्पचुवारमा नदीको बहाव सामान्य बढ्ने पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले गरेको पूर्वानुमान अनुसार कोशी, नारायणी, कर्णाली, महाकाली, बबई, पश्चिम राप्ती, कमला, बागमती, पूर्वी राप्ती र त्यसका सहायक नदीहरूको बहाव सतर्कता तहभन्दा तलै र सामान्य अवस्थामा रहेको पनि जनाएको छ। कावेरी नदीमा भने जल सतह सतर्कता तह आसपासमा रहेको जनाइएको छ। त्यस्तै आज ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, इलाम, झापा र आसपासका जिल्लाहरूको केही सानसाना नदीहरूमा बहाव बढ्न सक्ने र केहीमा आकस्मिक बहावको जोखिम रहने पूर्वानुमान छ। त्यस्तै 6 गते बुधबार पनि कोशी प्रदेशको मध्य पहाडी र तराईका सानसाना नदीहरूमा बहाव बढ्ने र केहीमा आकस्मिक बहावको जोखिम रहेको पूर्वानुमान गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले तमोर र कन्काई नदीको जलसतह सतर्कता आसपास रहन सक्ने भन्दै नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ।
विवादित चलचित्र आदिपुरुष प्रदर्शनको च्याप्टर क्लोज भइसकेको छ, तर पनि अन्य भारतीय फिल्मको प्रदर्शनलाई लिएर अन्यल कायमै छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आदिपुरुष विवादमा अन्य भारतीय फिल्मको प्रदर्शन रोकेपछि अब कसरी अगाडि बढ्ने भन्ने बारेमा नेपाल चलचित्र सङ्घ जुटेको छ। सङ्घका पदाधिकारी सोमबार बिहानैदेखि छलफलमा जुटेका थिए। सङ्घका उपाध्यक्ष गोपाल कायस्थ र प्रदर्शन सभापति प्रज्वल राणाका अनुसार ढिलो चाँडो सङ्घले अदालतमा मेयर शाहको निर्णयलाई चुनौती दिनेछ। यसका लागि कानुन व्यवसायीसँग परामर्श गरिरहेको उहाँले बताउनुभयो। भोलिका लागि पनि नजिर बस्ने भएकाले गम्भीर कानुनी परामर्श गर्नुपर्ने भएको छ, उहाँले भन्नुभयो। फिल्म प्रदर्शन रोक्नु महानगरको कार्यक्षेत्र अन्तर्गत पर्छ कि पर्दैन भन्ने बारेमा उनीहरूले कानुनी परामर्श गरिरहेका छन्। हामी जाने अदालत हो, तर फिल्म रोक्ने काम महानगरको कार्यक्षेत्र अन्तर्गत पर्छ कि पर्दैन भन्ने बारेमा कानुनी परामर्श लिने काम भइरहेको छ, कायस्थले भन्नुभयो। सम्भवतः आज अदालत पुग्छौँ। राणाले पनि बालेनको निर्णयलाई अदालतमा प्रतिकार गर्ने तयारी भइरहेको बताउनुभयो। हामी अदालतमै जान्छौँ, तर कहिले जान्छौँ टुङ्गो छैन, उहाँले भन्नुभयो। मेयर शाहको यो कार्यलाई कतिपयले क्षेत्राधिकारभन्दा बाहिर रहेको बताइरहेका छन्, तर स्वयं शाह चाहिँ संविधानको धारा 5 र 56 को उपधारा 6 ले सङ्घ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको संरक्षण गर्ने जिम्मेवारी तोकेको तर्क गर्नुभएको छ। यस्तोमा घुमाउरो ढङ्गले मेयर शाहको कार्यप्रति असन्तुष्टि जनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सेन्सर पास भइसकेको फिल्मलाई लिएर भएको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाइसकेको छ। यसकारण विवादित चलचित्र आदिपुरुषको विवाद र भारतीय फिल्म प्रतिबन्ध सम्बन्धी सङ्घ र स्थानीय सरकारको क्षेत्र अधिकारको मुद्दा पेचिलो बनेको छ। महानगर र चलचित्र सङ्घ मात्र होइन, क्षेत्र अधिकारको कुरालाई लिएर चलचित्र क्षेत्र नै विवादित जस्तो देखिएको छ। एकातिर मेयर शाह भारतबाट आदिपुरुषमा समावेश संवादलाई नसचाएसम्म भारतीय फिल्म चल्न नदिने अडानमा हुनुहुन्छ भने अन्य सरकारवाला कानुनी परामर्शमा छन्। आगामी 29 जुनमा कार्तिक आर्यन र कियारा आडवाणी स्टारर भारतीय फिल्म सत्य प्रेमकी कथा प्रदर्शन हुने तयारीमा छ, जसका लागि चलचित्र सङ्घ त्यसअघि नै समस्या समाधान गर्नुपर्ने दबावमा देखिन्छ। यदि कारणवश यो समयसम्म यो विवाद सल्टिएन भने साउन मसान्तसम्म ठूला फिल्म छैन, यसले गर्दा हललाई चुनौती हुन सक्छ। देशका विभिन्न स्थानमा हिन्दी फिल्म आदिपुरुष रोक्ने निर्णय भएसँगै वितरकले पनि फिल्म रोक्ने बताएका छन्। यो फिल्मलाई नेपाल वितरण गरिरहेको ब्याक्टसले हिजोदेखि नै देशभर नै फिल्म रिलिज रोक्ने बताइसकेको छ। कम्पनीका निर्देशक मनोज राठीले भन्नुभएको छ, अधिकांश हलले नै सुरक्षाको कारण देखाएर फिल्म रिलिज रोकिसकेका छन्। अब हामीले मात्र चलाएर के गर्नु, त्यसैले आजबाट फिल्म रोक्ने निर्णय गर्यौं, उहाँले भन्नुभयो। राठीले हल व्यवसायीले कुनै आधिकारिक पत्र बिना नै फिल्म रोकेको बताउँदै केही ठाउँमा मात्र औचित्य नभएकाले रोकेको बताउनुभयो। यो फिल्मलाई काठमाडौँ, पोखरा, धरान, वीरगञ्ज, जनकपुर लगायतका स्थानमा नचलाउने निर्णय प्रदर्शकहरूले गरिसकेका छन्। त्यसैले वितरकले पनि अब फिल्म रोक्ने निर्णय गरेका हुन्। आफूहरू कति रकम घाटामा गयो भनेर नसोध्न पत्रकारसँग आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, भारतको निर्माण कम्पनीले त पैसा पाइसकेको छ, उनीहरूलाई नेपालमा फिल्म चलोस् या नचलोस् कुनै मतलब नै छैन। यो कुरा न प्रशासनले बुझ्यो न प्रदर्शकले नै बुझे। उहाँले अफिसमा ताला लगाएर हिँड्ने बेला भएको भन्दै गुनासो गर्नुभयो। राठीले हलहरूबाट नै फिल्म उतारिएकाले आफूहरू कानुनी परामर्शमा नजाने बताउनुभयो। त्यस्तै वितरक राठीले काठमाडौँ र पोखरा महानगरपालिकाले आदिपुरुषको संवाद नसचिएसम्म अरू भारतीय फिल्म पनि रिलिज गर्न नदिने निर्णय गरेको विषयमा आफूहरूले अहिले केही भन्न नसक्ने बताउनुभयो। आदिपुरुषका निर्माताले त त्यो संवाद सच्याउँदै सच्याउँदैनन्, उनीहरूले हाम्रो कुरा पनि सुन्दैनन्, त्यसैले अब अरू हिन्दी फिल्म के हुन्छ हेर्दैछौँ, उहाँले भन्नुभयो। पशुपतिनाथ मन्दिर परिसरबाट भक्तजनहरूले चढाउने भेटी र मूल्यवान सामान नियमित रूपमा चोरी हुने गरेको सार्वजनिक भएको छ। करिब 4.5 महिना अघि मन्दिर परिसरबाट दानपेटिका हराएको घटना छानबिन गर्न गठन भएको टोलीले मन्दिर परिसरबाट नियमित रूपमा भेटी चोरी हुने गरेको र त्यो दिन संयोगले मात्रै घटना सार्वजनिक भएको निष्कर्ष निकालेको छ। कोषका सदस्यको संयोजकत्वमा प्रहरी अधिकारी, सशस्त्र प्रहरी बल, मन्त्रालय र पुरातत्व विभागका प्रतिनिधि सम्मिलित टोलीले दिएको प्रतिवेदनमा मन्दिरमा चढाइने भेटी चोर्नकै लागि नै सीसीटीभीको तार चुडाउनेदेखि बत्ती मर्मत नगरी अँध्यारो बनाउने र ढोका खापा अव्यवस्थित बनाइने गरेको समेत उल्लेख गरेको छ। 2079 फागुनमै प्रतिवेदन बुझाए पनि पशुपतिनाथ मन्दिर परिसरबाट दानपेटिका हराएको घटनामा चोर पत्ता लाग्न सकेको छैन। पशुपति क्षेत्र विकास कोषले पनि छानबिन गरी जिम्मेवार व्यक्ति पत्ता लगाउन सकेको छैन। 24 घण्टा प्रहरी सुरक्षा र सीसीटीभी निगरानीमा हुने मन्दिर परिसरबाटै दानपेटिका हराएको घटना आफैमा अस्वाभाविक थियो। बर्दियामा प्रहरीले ज्यान सम्बन्धी कसुरको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दियाकै गुलरिया नगरपालिका 4 तुलसापुरमा बस्दै आएका 39 वर्षीय राजु साई, सोही ठाउँमा बस्दै आएका 38 वर्षीय गीता साई र 35 वर्षीय निशा नेपाली छन्। गुलरिया 10 काला बन्जारामा बस्ने प्रमुख यादवले उनीहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा जारी दरखास्त दिएका थिए। यादवका 8 वर्षीय छोरा अजय आफ्नै घरमा बिरामी भई अचेत अवस्थामा थिए। ती व्यक्तिहरूले बालकलाई तुलसापुर स्थित सत्य वचन परम ईश्वरीय मार्गदर्शन नामक संस्थामा प्रार्थना गराए निको हुने।
भ्रमपूर्ण आश्वासन दिएका थिए। प्रहरीका अनुसार त्यसपछि सो संस्थामा लगी प्रार्थना गराउने क्रममा बालकको मृत्यु भएको जाहेरीमा उल्लेख छ। अजयका बुबा प्रमुख यादवले आरोपित विरुद्ध कारबाहीको माग गर्दै जाहेरी दिनुभएको छ। डडेलधुरामा भएको जेसीबी दुर्घटनामा चालकको मृत्यु भएको छ। सोमबार दिउँसो जिल्लाको आलिताल गाउँपालिका 4 कुर्जेनीमा जेसीबी दुर्घटना हुँदा चालकको दुर्घटनास्थलमा मृत्यु भएको आलिताल प्रहरी चौकीले जनाएको छ। सुप प्र 01001 क 1683 नम्बरको जेसीबी दुर्घटनामा बझाङको भित्तडचिर गाउँपालिका 3 का 27 वर्षीय कमल बोहराको मृत्यु भएको प्रहरीले जनाएको छ। बजेटप्रति सत्तारूढ दलका सांसदले नै गम्भीर आपत्ति जनाएका छन्। सत्तारूढ दलहरूमध्ये चौथो ठूलो दल एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहनुभएका सांसद राजेन्द्र पाण्डेले बजेट पारित हुन नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद पाण्डेले बजेट विनियोजन सही तरिकाले नभएकाले बजेट पारित हुन नसक्ने बताउनु भएको छ। बजेटमा योजना कसले राखेका हुन् भन्ने प्रश्नको जवाफ नदिएसम्म एकीकृत समाजवादीका सांसदहरूले बजेटको पक्षमा भोट नहाल्ने उहाँको भनाइ छ। कम्प्युटर टाइप गर्नेले योजना हाल्न सक्छ, तर निर्वाचित प्रतिनिधिले भनेको योजना हुँदैन। यो परिपाटीलाई अन्त्य नगरेसम्म बजेटको समर्थन गर्न सकिँदैन उहाँको भनाइ थियो। पार्टीका अध्यक्ष माधव कुमार नेपालले बजेटको समर्थन गरे पनि आफू र अन्य सांसदहरूले बजेटको समर्थन गर्न नसक्ने पाण्डेले बताउनुभयो। मैले यहीँबाट भन्न चाहन्छु, मैले मेरो पार्टीका अध्यक्षलाई पनि राखेर भनेको छु, तपाईँ भोट हाल्नुहुन्छ भने हाल्नुहोस्, तर म सहितको मेरो दलका अरू साथीहरूले भोट हाल्नेवाला छैनन्। यो अन्याय सहेर बस्नेवाला छैनौँ। परिपाटी बदल्ने कि नबदल्ने उहाँले भन्नुभयो। ऊर्जा, परराष्ट्र र सूचना मन्त्रीहरूलाई बाहिर लगेर बजेटप्रति सन्तुष्टि छ कि छैन भन्दा छैन भन्नुहुन्छ। प्रधानमन्त्रीलाई गएर सोध्यो भने मलाई पनि चित्त बुझेको छैन भन्नुहुन्छ। अर्थमन्त्रीलाई सोध्यो भने उहाँले पनि मलाई चित्त बुझेको छैन भन्नुहुन्छ। बजेट बनायो कसले, यसको उत्तर यसै संसदमा यो बजेट पारित गर्नुभन्दा पूर्व खोजेर मात्रै टुङ्गो गर्नुपर्छ, अन्यथा यो बजेट पास हुँदैन उहाँले भन्नुभयो। वैदेशिक रोजगारीका लागि नेदरल्यान्ड्स पठाइदिन्छु भन्दै 32 लाख रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 9 32 पुतली बस्ने वर्ष 30 का बलराम थापा मगर रहेको प्रहरीले जनाएको छ। टिकाजङ कार्कीलाई नेदरल्यान्ड्स पुगेपछि 1.5 लाख मासिक तलबको जागिर लगाइदिन्छु भन्दै नेदरल्यान्ड्स पठाउने विश्वास दिलाई प्रलोभनमा पारी पटक पटक गरी 32 लाख ठगेको भन्दै वैदेशिक रोजगार विभागबाट पक्राउका लागि आग्रह गरिएकाले उनलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनका सूचना अधिकारी तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलस्रोत तथा सिँचाइ विभागका पूर्व महानिर्देशक मधुकर प्रसाद राजभण्डारी विरुद्ध 3.5 करोड रुपियाँ बराबरको गैरकानुनी सम्पत्ति आर्जन गरेको कसुरमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले राजभण्डारी विरुद्ध सोमबार 3,56,77,346 रुपियाँ बिगो, त्यति नै जरिवाना, स्रोत नखुलेको रकमबाट बढाइएको चल अचल सम्पत्ति जफत र कैद सजाय माग दाबी सहित विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले सम्पत्ति जफत प्रयोजनका लागि राजभण्डारीकी श्रीमती दिपा श्रेष्ठलाई पनि प्रतिवादी बनाएको छ। सरकारले डाक्टर सन्दुक रोहितले बहराइन सरकारबाट पाएको ईसा अवार्डसँगै प्राप्त भएको पुरस्कार रकममा कर छुट दिएको छ। गृह मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै यस्तो जानकारी गराएको छ। डाक्टर रोहितले ईसा अवार्ड ट्रस्टबाट 10 लाख अमेरिकी डलर राशिको पुरस्कार पाउनु भएको थियो। यो रकममा लाग्ने कर छुट दिने निर्णय नेपाल सरकारको 11 फागुनको बैठकले गरेको सूचनामा उल्लेख छ। सामान्यतया पुरस्कार राशिमा 25% कर लाग्ने व्यवस्था छ। नुवाकोटको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 का पूर्व वडाध्यक्ष सुनबहादुर तामाङ फेरि पक्राउ परेका छन्। यसअघि चेलीबेटी बेचबिखनको आरोपमा पक्राउ परेका उच्च अदालतबाट सफाई पाएका उनी यो पटक जापान पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा पक्राउ परेका छन्। उनले हिरादेवी थापालाई वैदेशिक रोजगारीका लागि जापान पठाइदिन्छु र यसका लागि 12 लाख रुपियाँ लाग्छ, जापान पुगेपछि मासिक 1 लाख रुपियाँभन्दा बढी तलब हुने गरी कृषिमा काम लगाइदिन्छु भने 12 लाख रुपियाँ ठगेको उजुरी परेपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। आन्तरिक उत्पादनमा मद्दत पुगोस्, नेपाली उत्पादन प्रवर्धन होस् भनेर आयात हुने आलु र प्याजमा भ्याट लगाएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्पष्ट पार्नु भएको छ। मोरङ व्यापार सङ्घको 66औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै महतले भन्नुभयो, हामी कृषि प्रधान देश भन्छौँ, आलु प्याज यति अर्बको आयात गर्ने, आलु प्याज यहाँ उत्पादन गर्न नसक्ने, जमिन बाँझो छाड्ने, विदेशबाट किनेर मात्रै खाने भन्ने बहसलाई मध्यनजर राखेर आलु प्याजमा कर लगाएका हौँ। आम उपभोक्तालाई मर्का पार्न यो कर लगाइएको होइन। यो भन्सार दरको किसानका धेरै सङ्गठनले स्वागत गरेका छन्। आयातमा मात्र भ्याट लाग्ने हो, आन्तरिक उत्पादनलाई यसले छुँदैन, उहाँले भन्नुभयो।
नेपालले क्रिकेट विश्वकप छनौटको पहिलो खेलमा जिम्बाब्वेसँग पराजय बेहोर्दै प्रतियोगिताको सुरुवात गर्यो। आइतबार टेस्ट राष्ट्र जिम्बाब्वेसँग शानदार सुरुवात, बीचको मध्यम प्रदर्शन र अन्तिमको फितलो प्रदर्शन नेपालको ब्याटिङमा देखियो। बलिङमा भने नेपाल निरीह नै बन्यो, जसका कारण जिम्बाब्वेसँग राम्रो स्कोर बनाउँदा पनि पराजित हुनु पर्यो। नेपालको आज अर्को परीक्षा अमेरिकासँग रहेको छ। विश्वकप छनौटमा नेपालले आजको खेलमा अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। नेपालले हरारे स्पोर्ट्स क्लबमा भएको आफ्नो पहिलो खेलमा जिम्बाब्वेसँग हार बेहोर्दै गर्दा त्यही समयमा टाकासिङ्गा स्पोर्ट्स क्लबमा हार बेहोरेको थियो। अमेरिकाले वेस्ट इन्डिजसँग 39 रनको हार बेहोरे पनि अमेरिकाले राम्रो चुनौती प्रस्तुत गरेको थियो। पहिलो खेलमा पराजय बेहोरेका नेपाल र अमेरिका आज टाकासिङ्गा स्पोर्ट्स क्लबमा भिड्दैछन्। दुवै टोलीको लक्ष्य प्रतियोगितामा बाउन्स ब्याक गर्ने हुनेछ। नेपाली टोलीका प्रशिक्षकको भनाइ छ, अस्तिको खेलबाट अनुभव लिएर आजको खेलमा केन्द्रित हुनेछौँ। प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको घोराई सिमेन्टको 1 करोड भन्दा बढी कित्ता आइपिओ रद्द भएको छ। सीसीएस एन्ड क्लियरिङ लिमिटेडले रद्द हुने क्रम जारी रहेकाले यो संख्या अझै बढ्न सक्ने बताएको छ। आवेदकहरूले ब्याङ्कमा भएको रकमभन्दा बढीको आवेदन दिएको पाइएको छ। यो सँगै धितोपत्र बोर्डले तत्काललाई आइपिओ निष्कासन रोक्का गर्न आदेश दिएको छ। केयर रेटिङ नेपाललाई कम्पनीको प्राथमिक सेयर रेटिङ नियम विपरीत गरे नगरेको भन्दै 3 दिनभित्र जवाब पठाउन बोर्डले गत जेठ 30 गते पत्रचार गरेको थियो। रेटिङ कम्पनीले तोकेको दिनमा जवाब नपठाएको भन्दै प्राथमिक सेयर निष्कासनमा रोक लगाइएको छ। अब के हुन्छ त घोराई सिमेन्टको आइपिओ भरेकाहरूको रकम? घोराई सिमेन्टले जारी गरेको प्राथमिक सेयर रद्द भएसँगै आवेदन दिएकाहरूको रकम केही दिन रोक्का हुन सक्ने देखिएको छ। अहिले जसको रकम ब्याङ्क खातामा रोक्का भइसकेको छ तिनको रकम केही दिन रोक्का नै हुनेछ। धितोपत्र बोर्डका कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठले भन्नुभयो, तर यो प्राथमिक सेयर निष्कासनको जाँचमा अध्ययन गर्न लामो समय लाग्ने देखिएमा भने यसरी लगानीकर्ताको रोक्का रहेको रकम खुल्ला गर्न भन्नेछौँ। कम्पनीको जारी आइपिओ रोक्का गर्न धितोपत्र बोर्डले सोमबार निर्देशन दिइसकेको छ। केयर रेटिङ नेपाललाई यस कम्पनीको प्राथमिक सेयर रेटिङ नियम विपरीत गरे नगरेको 3 दिनभित्र जवाब पठाउन बोर्डले गत जेठ 30 गते पत्रचार गरेको थियो। रेटिङ कम्पनीले तोकेको दिनमा जवाब नपठाएको भन्दै प्राथमिक सेयर निष्कासन समेत रोक्न लगाएको छ। कम्पनीले सामूहिक लगानी कोष, स्थानीय र वैदेशिक कामदारलाई खुल्ला गरेको सेयर समेत बिक्री भएको थिएन, तर सर्वसाधारणका लागि जारी गरेको सेयरमा मागभन्दा बढी आवेदन परे पनि आवेदन दिने मिति अझै थपेको थियो। त्यसक्रममा कम्पनीको सेयरमा 14 जनाभन्दा धेरैले आफ्नो ब्याङ्क खातामा रकम नभए पनि प्रति व्यक्ति 10 लाखको दरमा आवेदन दिएको भेटिएको थियो। त्यही कारण 1 करोड भन्दा धेरै कित्ताको सेयरको आवेदन अस्वीकृत भएको सिडिएस एन्ड क्लियरिङ लिमिटेडका प्रवक्ता सुरेश नेउपानेले बताउनुभयो। आइपिओमा बढी आवेदन पाएको देखाउन कम्पनीकै तर्फबाट समेत यस्तो भएको हुन सक्ने भन्दै तत्कालै सेयर जारी प्रक्रिया नै रोक्न धितोपत्र बोर्डले निर्देशन दिएको हो। 9 दिनसम्म लगातार बढेको सेयर बजारमा दशौं दिनमा आएर एकल अङ्कको गिरावट भएको छ। साताको दोस्रो कारोबार दिन सोमबार सेयर बजार परिसूचक नेप्से परिसूचकमा 2.94 अङ्कको गिरावट हुँदा 2091.39 अङ्कमा बन्द भएको छ। आइतबार करिब 4 अर्ब 87 करोडको कारोबार भएको बजारमा सोमबार केही घटेर 4 अर्ब 74 करोड 6 लाखको कारोबार भएको छ। सोमबार नेप्सेमा शिवम सिमेन्टको 29 करोड 82 लाखको कारोबार हुँदा नेपाल दूरसञ्चार कम्पनीको 18 करोड 13 लाखको कारोबार भएको छ। त्यस्तै सोल्टी होटलको 17 करोड 89 लाखको कारोबार भएको छ। नेपालमा अस्तित्वमा रहेका 21 वाणिज्य ब्याङ्कको नाफा आधा खर्ब नागेको छ। चालु आर्थिक वर्षको 10 महिनामा वाणिज्य ब्याङ्कले 57 अर्ब 16 करोड 30 लाख रुपियाँ नाफा कमाएका छन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार नाफाका आधारमा नबिल ब्याङ्क सबैभन्दा अगाडि छ। नेपाल बङ्गलादेश ब्याङ्कलाई गाभेर बनेको नबिलले 10 महिनामा 6 अर्ब 12 करोड रुपियाँ नाफा कमाएको छ। यो ब्याङ्कले एक महिनामै 1 अर्ब नाफा बढाएको छ। चैतसम्म नबिलको नाफा 5 अर्ब 11 करोड थियो। दोस्रो बढी नाफा कमाउनेमा ग्लोबल आइएमई ब्याङ्क छ। यस ब्याङ्कले 5 अर्ब 34 करोड रुपियाँ नाफा गरेको छ। एक महिनामै ब्याङ्कको नाफा 8 अर्ब रुपियाँभन्दा बढीले वृद्धि भएको छ। राष्ट्र ब्याङ्कका अनुसार चैतसम्म यस्तो नाफा 47 अर्ब 73 करोड थियो। तेस्रो स्थानमा सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्क रहेको छ। यसले 4 अर्ब बढी नाफा कमाएको छ। यसले एक महिनामा 47 करोड रुपियाँ नाफा कमाएको छ। सबैभन्दा कम नाफा कृषि विकास ब्याङ्कले कमाएको छ। सरकारी स्वामित्वकै कृषि विकास ब्याङ्कले 10 महिनामा 1 अर्ब 22 करोड रुपियाँ मात्र नाफा कमाएको छ। एनआइसी एसिया ब्याङ्कले 4 अर्ब 39 करोड रुपियाँ नाफा कमाउँदा मेगा ब्याङ्कलाई गाभेर बनेको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको नाफा 3 अर्ब 89 करोड रहेको छ। नाफा बढी कमाउनेमा मर्जरमा गएका ब्याङ्कहरू देखिएका छन्। मर्जरमा नगएका ब्याङ्कहरूको नाफा भने न्यून देखिएको छ। Sunrise bank, Siddhartha bank, Sanima bank, Laxmi bank र माछापुच्छ्रे ब्याङ्कले 2 अर्बभन्दा कम नाफा कमाएका छन्। एनसिसी ब्याङ्कलाई गाभेको कुमारीले पनि नाफा 2 अर्ब कटाउन सकेन।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। केही दिन अगाडि ग्रिसको तटमा माछा मार्ने डुङ्गा दुर्घटना हुँदा सयौंको ज्यान गएको छ भने सयौं बेपत्ता भएका छन्। सिरिया, इजिप्ट, प्यालेस्टाइन क्षेत्र र पाकिस्तानका 750 जना भन्दा बढी पुरुष, महिला र बालबालिका उक्त डुङ्गामा रहेका थिए। युरोप पुग्न सानो डुङ्गामा चढेका मध्ये 500 बढीको मृत्यु भएको अनुमान गरिएको छ भने बाँकी धेरै बेपत्ता भएका छन्। पाकिस्तानको सिनेटका अध्यक्षले आइतबार एक विज्ञप्तिमा मृत्यु हुनेमा 300 बढी आफ्नो देशको नागरिक भएको बताएका छन्। उनले शोकमा परेका मृतकका परिवारप्रति समवेदना प्रकट गरिएको छ। त्यस्तै हिजो पाकिस्तानमा शोक बिदा दिइयो। भारतको उत्तर प्रदेश र त्यससँग जोडिएको राज्य बिहारमा पछिल्लो दिनमा भीषण गर्मीका कारण मृत्यु हुनेको संख्या 98 पुगेको स्थानीय अधिकारीले सोमबार बताएका छन्। गर्मीका कारण उत्तर प्रदेशमा 54 जनाको मृत्यु भएको छ भने बिहारमा 44 जनाको मृत्यु भएको छ। अधिकारीका अनुसार गर्मीका कारण बिरामी परी मृत्यु भएका अधिकांश व्यक्ति 60 वर्षभन्दा माथिका रहेको बताइएको छ। द्वन्द्वग्रस्त मुलुक यमनमा पानीको चरम अभाव हुँदा लाखौं मानिस प्रभावित भएका छन्। हुती विद्रोही र साउदी अरब समर्थित गठबन्धन बीच द्वन्द्व सुरु हुनु अघि नै चरम पानीको अभाव झेल्दै आएको यमनमा अहिले पनि पानीको हाहाकार भएको छ। खानेपानीको जोहो गर्न बाध्य बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। युद्धले यमनको महत्त्वपूर्ण पूर्वाधारमा क्षति पुग्नुका साथै बढ्दो तापक्रमले पानीको अभाव चर्किएको छ। अरब प्रायद्वीपको सबैभन्दा गरिब देश यमनमा 20 वर्षभित्रमा भूमिगत पानीको स्रोत पूर्ण रूपमा समाप्त हुने चेतावनी दिएको छ। यमनको तेस्रो ठूलो सहरले अहिले सबैभन्दा खराब अभावको सामना गरिरहेको छ र करिब 1 करोड 45 लाख मानिस सुरक्षित पिउने पानीको पहुँचबाट वञ्चित हुनु परेको एक तथ्याङ्कले देखाएको छ। रेडक्रसका अनुसार यमनका 30% भन्दा कम भूभागमा पाइपबाट पानीको पहुँच कोसेलीको रूपमा पुगेको छ। लाखौं मानिस पिउने पानीका लागि निजी कम्पनी र असुरक्षित इनारमा निर्भर हुन बाध्य छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले रुगाखोकी लाग्दा आफू खुसी औषधि किन खानु हुँदैन यो सम्बन्धी जानकारी लिएर आएका छौँ। रुगाखोकी हरेक मौसममा लाग्न सक्ने र जुनसुकै उमेरका व्यक्तिलाई हुन सक्ने रोग हो। हाम्रो समाजमा रुगाखोकी लाग्न साथ फार्मेसीमा गएर औषधि किनेर खाने चलन छ। यसरी आफू खुसी औषधि किनेर खानु ठिक छैन। चिकित्सकका अनुसार रुगाखोकी लाग्दा हतारमा औषधि खाइहाल्नु हुँदैन। रुगाखोकी दुई किसिमका हुन्छन्, सामान्य र जटिल। आजभोलि हुने रुगाखोकी सामान्य खालकै हुन्छन्। यो 5-7 दिनमै निको हुने भएकाले औषधि खाइहाल्नु हुँदैन। रुगाखोकी लागेमा पोषणयुक्त खानेकुरा, झोलिलो पदार्थ खाने र सरसफाइमा ध्यान दिनुपर्छ। फार्मेसीमा डाक्टरले सिफारिस गरेको र ओभर the counter drug दुई किसिमका औषधि पाइन्छ। रुगाखोकी, ज्वरो, साधारण ग्यास्ट्रिक, पेनकिलर, एलर्जीको औषधि नेपालमा आफै किनेर खाने चलन छ। घरमै औषधि खाएर निको भएन भने मात्र जाँच गराउन जाने चलन छ, जबकि रुगाखोकीमा रोगको प्रकृति अनुसार औषधि सेवन गर्न जरुरी हुन्छ। कस्तो अवस्थामा औषधि खाने त? रुगाखोकी लागेको 5 देखि 7 दिनसम्म पनि निको नभएमा, खोकी निरन्तर लागेमा, ज्वरो बढ्दै गएमा, खकार र सिगान पहेँलो भएमा, सास फेर्न गाह्रो भएमा चिकित्सकलाई जाँच गराएर औषधि सेवन गर्नुपर्छ। चिकित्सकको सल्लाह बिना कुनै पनि औषधि खान हुँदैन। अनावश्यक रूपमा चिकित्सकको परामर्श बिना सेवन गरेको औषधिले साइड इफेक्ट गर्न सक्छ। औषधि पनि उमेर समूह अनुसार फरक फरक मात्रामा खानुपर्ने हुन्छ। बच्चाका लागि छुट्टै औषधि हुन्छ भने वयस्कका लागि छुट्टै हुन्छ। सजिलै पाइन्छ भन्दैमा चक्लेट खाए जसरी जुनसुकै बेला औषधि खान नहुने चिकित्सकहरूको भनाइ छ। त्यस्तै सकेसम्म बच्चालाई एन्टिबायोटिक औषधि प्रयोग गर्नु हुँदैन। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 36 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।